सम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? म त 100% युवाहरू आउनै पर्छ भन्ने पक्षमा छु। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ, सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ। ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ। नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन? भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? लाज छैन? हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन। कसरी देश चल्छ त्यसरी देश चल्छ। बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छन् तपाईँहरूको यो संस्थालाई बिगार्नलाई। हेर्नुहोस् कतिको तपाईँले सहन सक्नुहुन्छ। तपाईँहरूलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के बन्छौ, तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो। यति भ्रष्टाचार, यति भ्रष्टाचार, पुलिसलाई गएर भनौँ भने पैसा छ तँसँग, पैसा दे म कारवाही गरिदिन्छु भने, वकिलकोमा गयो त्यही, न्यायाधीशकोमा गयो त्यही, जहाँ गयो खालि भ्रष्टाचार, यति भ्रष्टाचार, यति कि खपिन सक्छ। उहाँहरूले अहिले कुर्सीमा बसेको कति वर्ष? 35 वर्ष भएन, गन्दाखेरि त 35 वर्षभन्दा बेसी भयो। 35 वर्ष उहाँहरू कुर्सीमा बसिसक्नु भएको छ भने देशमा के परिवर्तन भयो?